जय श्री राधे, जय श्री श्याम। सम्पूर्ण श्रद्धालु दर्शकवृन्द, आज म हजुरहरूको निमित्त गृह प्रवेश सम्बन्धी केही सन्देशमूलक जानकारीहरू हजुरहरू समक्ष लिएर आएको छु। हामी हर कसैले नयाँ घर बनाउँदा, नयाँ घर बनाइसके पछाडि प्रवेश गर्ने बेलामा केही सातवटा कुराहरू अवश्य पनि विचार गर्नुपर्ने हुन्छ। जुन कुरा हामीले विचार नगरिकन प्रवेश गर्छौँ र हाम्रो घरमा धेरै झैझगडा रहने, कलहको वातावरण बन्ने अनि त्यसै गरी घरमा अशान्ति मात्रै रहिरहने यस्ता प्रकारको हामीले घरमा भोगिरहेका हुन्छौँ। यदि प्रवेश भइसकेको छ भने के गर्ने र प्रवेश गर्दै हुनुहुन्छ भने पनि के गर्ने भन्ने जानकारी म यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। हजुरको जति पनि जे जस्ता समस्याहरू छन्, यदि चिना कुण्डलीबारे समस्याबारे अध्ययन गराउनु छ भने साइडमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अनमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। हामीले गृह प्रवेश गर्दै गर्दाखेरि नयाँ घर छ, प्रवेश गर्नुपर्नेछ। गुरुले साइत हेराइदिनु भयो हैन, साइत जुराइदिनु भयो, यति गते यो बार शुभ रहेको छ है भनेर साइत हेरिसके पछाडि यति बजेर यति मिनटमा भनेर हेरिसके पछाडि अब के गर्ने हामीले भन्दाखेरि, यदि हजुरको पुरानो घरमा हुनुहुन्छ, गृह प्रवेश साइत नहेरिकन गृह प्रवेश गर्नुभयो र घरमा झैझगडा भइरहेको छ, अशान्ति भइरहेको छ भने विशेष हजुरले घरको मुख्य द्वार अगाडि स्वस्तिकको चिन्ह दुईतिर, ढोकाको दुई साइडमा स्वस्तिक चिन्ह राख्नु विशेष गरी। र अन्य जानकारी पनि छ, म भन्दै जानेछु। पहिले कुरा गरौँ प्रवेश गर्दै गर्दाखेरिका सात कुराहरू के के छन् त भन्दाखेरि, पहिलो नम्बरमा रहेको छ गृह प्रवेश गर्दै हुनुहुन्छ हजुर भने प्रवेश गर्नुभन्दा पूर्व ज्वेलरीमा जाने र सके त सुनकै, नसके पनि चाँदीको सानो थोरै जस्तो आफ्नो शक्ति छ त्यो अनुसारले, यदि शक्ति छैन भने पनि चाँदीको छाप लगाएर भए पनि गणेशजीको या लक्ष्मी नारायणको प्रतिमा बनाएर घरमा स्थापित गर्नुहोला। सकेसम्म त सुनको, यदि सकिँदैन भने पनि चाँदीको। अहिले सुनको भाउ त कहाँ पुगिसक्यो, 3 लाखबाट पनि नागिसक्यो। अस्तिसम्म 3,39,000 पुगेको थियो, अहिले घटेर 3 लाखसम्म आइपुग्दैछ। नजाने अब यो बढ्छ घट्छ, भगवान भरोसा, उनीहरूकै हातमा छ जसले बढाइरहेका छन्। र पनि चाँदीको भाउ अहिलेसम्म सहन सक्ने नै रहेको छ। र हजुरले के गर्नुपर्छ भनेदेखि चाँदीको गणेशजी अथवा लक्ष्मीनारायणको प्रतिमा ल्याएर घरमा स्थापित गर्नुपर्दछ। पूजा प्रवेश गर्नुभन्दा पूर्व राख्ने र प्रवेश जुन गृह प्रवेशको दिन हुन्छ, पूजाको दिन हुन्छ, त्यहाँ पनि प्राण प्रतिष्ठा गर्नुपर्दछ। यो एउटा वास्तु नियम अनुसार हो। यसो गर्नाले घरमा रहेका नकारात्मकतालाई दूर गराउँदछ। त्यसै गरी नम्बर 2 मा रहेको छ, हामी घरमा गृह प्रवेश त गऱ्यौँ, पूजन लगाउँदैछौँ, पूजा गर्दैछौँ, हामी घरको पूजा गर्दैछौँ, त्यहाँ के गर्ने त भन्दाखेरि विशेष गरी हजुरले आफ्नो घरमा गृह प्रवेश गराउने गुरु, वास्तु पूजन गराउने गुरुलाई भन्नुहोस्, गुरु नवग्रह पूजा अवश्य गराइदिनु होला, त्यसै गरी वास्तुको पूजा अवश्य गराइदिनु होला, क्षेत्रपालको पूजा अवश्य गराइदिनु होला र योगिनी अष्टयोगिनीहरूको पूजन पनि अवश्य गराइदिनु होला है भनेर भन्नु होला। यो चाहिँ कर्ता पनि अलिकति चनाखो हुनुपर्दछ। घरमा यति चाहिँ अवश्य गर्नुपर्छ। के के? नवग्रह पूजा, वास्तु पूजा अनि क्षेत्रपाल पूजा र योगिनी पूजा, यो अवश्य पनि गर्नुपर्दछ। त्यसै गरी तेस्रो नम्बरमा घरमा घरको पूजा, गृह प्रवेशको पूजा गरेसँगै अनि हामीले मूल घरको पूजा, मैले अघि पनि भने, मूल घरमा हामीले स्थापित गरेको गणेशको, लक्ष्मीनारायणको प्रतिमाको पनि पूजा गर्नुपर्दछ। दैनिक पूजा गरिरहेका शालग्राम हुनुहुन्छ, पाञ्चायन देवता हुनुहुन्छ भने उहाँहरूको पनि पूजा गर्नुपर्दछ घरको पूजा सँगसँगै, किनभने घरको देवतालाई खुसी बनाउनु पर्दछ पहिले, त्यो भएर। त्यसै गरी अर्को जानकारी वास्तुसँग सम्बन्धित नै जानकारी यहाँ दिइरहेको छु कि हामी घरमा पूजा लगाउँदैछौँ, वास्तु पूजा त चलिरहेको छ, अब त्यहाँ हामीले पूजा गऱ्यौँ, नवग्रह पूजा, वास्तु पूजा, क्षेत्रपाल पूजा, योगिनी पूजा गऱ्यौँ। त्यो नवग्रहको सम्पूर्ण स्तोत्र पाठ गराउनु, नवै ग्रहको स्तोत्र पाठ गराएर घरमा अभिषेक, एउटा कचौरामा जल राख्ने, त्यो पाठ गराउँदै गरिसके पछाडि अध्याय पुगेपछि नौ ग्रहको प्रत्येक ग्रहको अध्याय पुगे पछाडि जल कचौरामा राख्ने र लास्टमा त्यो जल पुरै घरमा अभिषेक गराउने। अनि त्यसै गरी श्री सूक्तको पाठ गराउने। घरमा लक्ष्मी माताको पनि त ऐश्वर्य चाहियो, लक्ष्मी मातालाई पनि स्थापित गराउनु पर्यो। त्यो भएर श्री सूक्तको पाठ अवश्य गराउने। अनि त्यसै गरी कनकधारा स्तोत्र, यो पनि पाठ गराउनुहोस्। नवग्रह पाठ, श्री सूक्त पाठ, कनकधारा पाठ, हजुरले 3 पाठ अवश्य गराउनुपर्छ। बाँकी आफ्नो मर्जी, अन्य सकेसम्म सम्भव भएसम्म जति गर्दा पनि वेद पाठ गर्दा हुन्छ, रुद्री पाठ गर्दा हुन्छ, चण्डी पाठ गर्दा हुन्छ, भागवत पाठ गर्दा हुन्छ, हरेक पाठ गर्दा हुन्छ, तर इम्पोर्टेन्ट चाहिँ यी चिज रहेका छन्। त्यसै गरी अर्को चाहिँ गृह प्रवेश गर्नुभन्दा पूर्व नै घरमा छिर्दैछौँ, हामीले ती ठेकदारहरूलाई अथवा मिस्त्रीहरूलाई हिसाब चुक्ता गरिदिनु पर्दछ, अनिवार्य हो यो। हजुरले झुलाइरहनुभयो अथवा चेक दिनुभएको छ अथवा झुलाइरहनु भएको छ भने त्यो पनि त्यति उपयुक्त मानिँदैन। त्यो भएर मजदुरहरूलाई पारिश्रमिक अवश्य पनि दिइसक्नुपर्नेछ। हजुरले के गर्दै हुनुहुन्छ विचार गर्नुहोला, दिनुभएको छ कि छैन कमेन्ट गर्दै गर्नुहोला। त्यसै गरी अर्को रहेको छ गृह प्रवेश गर्नु अघि हजुरले घरमा अब आज प्रवेश गर्दै हुनुहुन्छ भनिसके पछाडि शुद्ध जलमा गङ्गाजल मिसाउने, पहिले गङ्गाजल बाल्टिनमा हाल्ने र शुद्ध जल बाल्टिनमा हालेर पुरै घरको पोछा लगाउने, नयाँ पोछा ल्याएर अथवा घरमा अभिषेक गराउने, त्यो अब अनिवार्य रहेको छ। यसले गर्दाखेरि घरमा रहेका शुद्धता, गङ्गाजल भनेको सबैभन्दा पवित्र चिज र यसले अभिषेक गराउने र घरमा पुरै जल छर्किने, त्यो पनि अवश्य गर्नुहोला। र हामीले प्रवेश गर्दै गर्दाखेरि, गृह प्रवेश गर्दै गर्दा ध्यान दिनुहोला, आइतबार र मङ्गलबार कुनै पनि हालतमा प्रवेश नगर्नुहोला। यो दिन शुभ मानिँदैन। आइतबार र मङ्गलबार खरोबार मानिन्छ, भनिन्छ आइतबार खरोबार, रोगीबार पनि मानिन्छ, मङ्गलबार खरोबार। त्यो भएको कारणले गर्दा आइतबार र मङ्गलबार प्रवेश नगरेकै राम्रो रहनेछ। अब हामीले प्रवेश गरिसके पछाडि घरमा अलि अशान्ति भइरहेको छ भने के गर्ने भन्दाखेरि मैले पूर्व पनि भने, घरको मुख्य द्वारको अगाडि स्वस्तिकको चिन्ह राख्ने। हजुरको घरको सिँढी उत्तर फर्केर हजुर चढ्दै हुनुहुन्छ भने अगाडिपट्टि एउटा ऐना राख्ने, हिँड्दै गर्दाखेरि त्यो ऐनामा आफ्नो तस्बिर देखियोस्, आफ्नो अनुहार देखियोस्। अनि त्यसै गरी पहिले नै गर्नुभएको छ भने त ठिकै छ, छैन भने अलिकति घरको बिच स्थानलाई थोरै कोट्याएर त्यहाँनिर लक्ष्मीनारायणको प्रतिमा, सके सुनको प्रतिमा, नसके पनि पञ्चधातुको प्रतिमा ल्याएर राखिदिने, नागको प्रतिमा ल्याएर राखिदिने, कछुवाको प्रतिमा ल्याएर राखिदिनुहोस्, त्यो पनि शुभ रहन्छ। यसो गर्नाले पनि नकारात्मकता हटेर जान्छ र शुभ फल प्राप्त हुने रहन्छ। यति चाहिँ ध्यान दिनुहोला। त्यसै गरी अन्य धेरै धेरै उपायहरू पनि छन्। यदि हजुरको घरमा समस्या भइरहेको छ भने अवश्य पनि कमेन्ट गर्नुहोला, त्यसको समाधान गर्ने प्रयत्न हामी गर्नेछौँ भन्ने जानकारी दिँदै भिडियो यति बेलासम्म हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण, एकमुष्ट साधुवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्दै आजको यो विषयवस्तु अन्तर्गतबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।